तपाईँहरू सबैलाई मसीह सालोम। परमेश्वरलाई म धन्यवाद भन्न चाहन्छु यो परमेश्वरले दिनुभएको मौकाको लागि, अनि साथै पास्टर सुदानलाई जसले मलाई यो मौका दिनुभयो। अनि मण्डलीमा सर्वप्रथम फेरि पनि तपाईँहरू सबैलाई यसरी देख्न पाउँदाखेरि परमेश्वरलाई म धन्यवाद भन्न चाहन्छु। अनि साथै विशेष बधाई दिन चाहन्छु भाइ प्रसन्न अनि सञ्जयलाई, नयाँ एल्डर बाउहरूलाई। तपाईँहरूलाई परमेश्वरले एकदम सहायता गरून् आउँदो दिनहरूमा अघि तपाईँहरूलाई अगाडि बढ्दै जानमा परमेश्वरले सहायता गरून्। हामीले प्रार्थना गरिसकेका छौँ र समय पनि निकै गएको जस्तो लाग्यो मलाई। यस कारणले गर्दाखेरि म सिधै वचनमा पस्दैछु अघि। हामीहरू एकदम प्रार्थनाभित्र नै छौँ। आजभोलि हामीहरू सारा संसारले नै यो भ्याक्सिनलाई पर्खिरहेको छ। मलाई सुन्नुहुँदैछ है तपाईँहरूले? सुन्नुहुँदैछ? अच्छा, हुन्छ। आजभोलि हाम्रो सारा संसारले नै यो भ्याक्सिनलाई पर्खिरहेको छ है। मान्छेले विश्वास गरे पनि नगरे पनि यो कोभिड-19ले चाहिँ अब कसैलाई पनि भेट्न सक्छ होइन। यसकारण हामीहरू सबैजना होसियार हुनु चाहिँ खाँचो छ। अनि होसियार कसरी रहनु भन्ने कुराहरू सबै अब साइन्टिस्टहरूले, डक्टर्सहरूले बताउनु भएको छ। मास्क लगाउने कुराहरूदेखि लिएर है, डिस्टेन्स, सोसियल, अब त्यो डिस्टेन्स अलिकति मेन्टेन गर्ने, आफूलाई सफा राख्ने, सेनिटाइज गर्ने कुराहरू इत्यादि कुराहरू लिएको छ। र अब यो चाहिँ एउटा रेस्पोन्सिबल व्यक्तिहरूले गर्ने कुराहरू। अनि चर्च त अझै रेस्पोन्सिबल व्यक्तिहरूले भरिएको हुँदछ। यस कारणले गर्दाखेरि चर्चका व्यक्तिहरू, अझै प्रभुलाई पाएको व्यक्तिहरू अझै धेरै सुरक्षित रहनुहोस् अनि अरूलाई पनि सुरक्षा दिनुहोस् है। हाम्रो मण्डलीले चाहिँ, हाम्रो मण्डलीका व्यक्तिहरूले आफै पनि सुरक्षित रहने अनि अरूलाई पनि सुरक्षित गराउने कुराहरू छ यहाँनिर। हिब्रू 11:6 भन्छ, विश्वास अथवा सतर्कता बिना परमेश्वरलाई रिझाउन सकिँदैन है। विश्वास अथवा सतर्कता बिना चाहिँ परमेश्वरलाई रिझाउन सकिँदैन। परमेश्वरलाई कसैले पनि देखेका छैन, तर हामी विश्वास गर्छौँ परमेश्वरमा, हामी सतर्क हुन्छौँ। परमेश्वरले हामीलाई सहायता गर्न चाहनुहुन्छ। हामी किनभने विश्वास गरेको कारणले गर्दा, सतर्क हामीहरू भएको कारणले गर्दाखेरि अघि, अनि परमेश्वरको न्याय चाहिँ अवश्यै छ। अनि त्यो न्यायभित्र हामीहरू सबैजना नै अब आउनु पर्ने हुन्छ। जो चाहिँ सतर्क हुँदैन, जो चाहिँ विश्वास गर्दैन, त्यो त न्यायमा आउँछ नै अनि त्यो मर्छ नै है। अनि त्यस कारणले गर्दाखेरि हामीहरू होसियार रहनुपर्छ। त्यहाँ कतिजना तपाईँहरूले त्यो अडियो अन गर्नु भएको छ भनेदेखि दया गरी म्युट गरिदिनुहोस्, अलिक डिस्टर्ब आउँदैछ मेरोमा। ल, म अगाडि बढ्दैछु अघि। जसले सतर्कता अप्नाउँछ अनि जसले विश्वास गर्छ प्रभु यीशु ख्रिस्टमा, परमेश्वर पितामा अघि, उसलाई चाहिँ अनन्त जीवन छ, ऊ चाहिँ अगाडि बढेर जान्छ। यो भाइरसले चाहिँ मान्छेको विचारहरू बुझ्नु सक्दैन, मान्छेलाई चिन्नु सक्दैन, तर परमेश्वरले चाहिँ मान्छेको विचार बुझ्नु सक्नुहुन्छ, मान्छेलाई चिन्नु सक्नुहुन्छ, हरेक मान्छेको विचार परमेश्वरले छुट्याउन सक्नुहुन्छ अघि। अनि उहाँले चाहिँ धार्मिकताको साथ उहाँले न्याय पनि गर्नुहुन्छ। अब यो कोरोना भाइरसको लागि हामी कति धेरै सतर्कता अप्नाउँदैछौँ भनेदेखि परमेश्वरको वचनमा त झन् अझै धेरै सतर्कता तपाईँ अनि मैले अप्नाउनु पर्ने हुँदछ है। मलाई अस्ति बुधबार बिहिबार नै हाम्रो एल्डर जोसुवाले सोध्नु हुँदै थियो, तपाईँको टाइटल के हो भनेर भन्नुहुँदै थियो है, त्यो यो आजको वचनको। अनि मैले उहाँलाई भन्दै थिएँ, टाइटल चाहिँ तपाईँ अनि म हुन्छ होला दाजु भन्दै थिएँ। आइतबार चेन्ज पनि हुनसक्छ है पनि भन्दै थिएँ मैले अघि। तर आजको हाम्रो टाइटल चाहिँ तपाईँ अनि म नै छ। एउटा पत्रकारले हाम्रो मदर टेरिजा दिदीलाई सोध्नु भएछ कि तपाईँको विचारमा चर्चमा चाहिँ के परिवर्तन हुनुपर्नेछ, मण्डलीमा परिवर्तन हुनु चाहिँ के छ भनेर तपाईँले सजेस्ट गर्नु सक्नुहुन्छ भन्दाखेरि मदर टेरिजा दिदीले भन्नुभएछ, उहाँले साधारण उत्तर दिनुभएछ, परिवर्तन चाहिँ तपाईँ अनि म, तपाईँ अनि म चाहिँ परिवर्तन हुनुपर्ने भन्ने कुराहरू अघि। अनि आजको वचनको टाइटल पनि त्यही छ। अनि साथै कुनै मानिस पनि परमेश्वरको अनुग्रहदेखि चाहिँ वञ्चित नहोस् भनेर मैले आजको वचनलाई तयारी गरेर ल्याएको छु। धेरैचोटि भुल बुझाइ भइरहेको हुन्छ अनि एउटा त्यो तितो जरा भइरहेको हुन्छ, अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा धेरै गाह्रो कुराहरू भइरहेको हुन्छ। आजको वचन तपाईँले अघि हाम्रो भाइहरूले पढिसक्नु भएको छ, तपाईँहरूले त्यो विचार गरिसक्नुभयो होला के विषयमा भनेर। अघि यो परमेश्वरको वचन चाहिँ हामीहरू हवाईजहाजमा चढ्दाखेरि जहिले पनि त्यहाँ भएको भित्रको मान्छेले चाहिँ जहिले पनि हामीलाई बताउँछ कि पेटी यसरी लगाउनु, यसरी खोल्नु, अगाडि दुईटा के अरे दैलो छ, पछाडि दुईटा दैलो, जहिले पनि भन्छ कि जहिले पनि हामीले सुनिरहेको हुन्छौँ। अनि परमेश्वरको वचन को लागि पनि यो पनि त्यो नेसेसरी कुरा चाहिँ उनीहरूले बताइरहेको हुन्छ। अनि आजको यो कुरो पनि नेसेसरी, आज तपाईँ अनि मेरो लागि एकदमै आवश्यक कुरो यो मैले देखेँ, म आफ्नै लागि पनि अनि हामीहरू सबैजनाको लागि। यहाँनिर एसाव अनि याकुबको कुराहरू म अलिक केही कुराहरू सेयर गर्न तपाईँहरूसँग चाहन्छु। अब हामीलाई थाहा छ इजाक अनि रेबेका अघि उनीहरूको बिहा भएपछि धेरै वर्षमा अथवा भनौँ 20 वर्ष बादमा चाहिँ दुईजना उनीहरू ट्विन्सहरू जन्म भयो। एउटा एसाउको जन्म भयो अनि याकुबको जन्म भयो। त्यति बेला इजाक चाहिँ अब 60 वर्ष लगभग पुगिसकेको व्यक्ति हुनुहुन्थ्यो अघि। अनि याकुबलाई विचार गर्दाखेरि हामीले चाहिँ याकुब चाहिँ एकदमै गुणी मान्छे चाहिँ ऊ त थिएन, एकदमै भलाद्मी खालको मान्छे ऊ त थिएन, तर पनि परमेश्वरको वचनमा चाहिँ संवेदनशील, आफ्नो दाजुभन्दा ऊ चाहिँ अलिकति संवेदनशील भएको व्यक्ति थियो भनेर हामीले यसो विचार गर्न सक्छौँ, देख्न सक्छौँ। अलिकति अब हामीले उसको इतिहासहरू त्यहाँनिर पढ्दाखेरि है उसले के अरे झुट गरेको त्यो कतिवटा कुराहरू गरेको हामी देख्छौँ। त्यस कारणले गर्दाखेरि उसलाई चाहिँ हामीले गुणी नै थियो चाहिँ भन्न चाहिँ हामी सक्दैनौँ, तर परमेश्वरको अनुग्रह पाएको व्यक्ति चाहिँ याकुब थियो। अनि एसाउ चाहिँ अब एसाउको जीवनबाट हामीले अलिकति हेर्दाखेरि त्यो मान्छे चाहिँ अनैतिक अनि नास्तिक प्रकारको व्यक्ति थियो। अनैतिक चाहिँ किन भन्दाखेरि उसको दुई दुईवटा स्वास्नी थियो, त्यो पनि हिटाइट्स होइन, अब हिती, अब मतलब भनौँ आफ्नो के अरे जुन चाहिँ छ त्योदेखि अलग्गै, अहिले हामीले हाम्रो भाषामा भन्दाखेरि अब अन्य जाति भनेको जस्तो नि अघि दुईवटा भिन्दा भिन्दै त्यो स्वास्नीहरू थियो। अनि अब यसैले गर्दाखेरि उसलाई हामीले अनैतिक भनेर हामी भन्न सक्छौँ। अनि त्यो स्वास्नीहरूको कारणले गर्दाखेरि पनि अब उत्पत्ति 26 अध्यायको 35 पदमा तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँ लेखिएको छ कि ती स्त्रीहरूको कारणले गर्दा इजाक र रेबिकाको जीवन चाहिँ नेपालीमा चाहिँ अमिलो लेखेको रहेछ कि, तर अङ्ग्रेजीहरू बाइबलहरूमा, अरू बाइबलहरूमा चाहिँ मिजरेबल लाइफ अथवा बिटर लाइफ भनेर लेखिएको छ। अनि मैले यो विचार गर्दै थिएँ, अब यो त्यो नानीहरूको जीवन, अब छोराछोरीहरूको जीवनले गर्दा उनीहरूको के भन्नु, अब उनीहरूको चोइसको कारणले गर्दाखेरि अघि यो बाउआमालाई पनि यहाँनिर गाह्रो भइरहेको रहेछ भन्ने कुरो मैले विचार गर्दै थिएँ। आज हाम्रो मण्डलीमा थुप्रै यहाँ जवानहरू मैले देखिरहेको छु। हाम्रो जवान भाइ बहिनीहरूले अघि यो कुरोहरूलाई याद गर्नु पर्यो, विचार गर्नु पर्यो। अनि यो सिक्ने कुराहरू अघि परमेश्वरले हामीलाई सिक्ने कुराहरू यहाँनिर दिनुहुन्छ। अनि अब रेबिका उसको आमाले पनि यतिसम्म भनेको अब उत्पत्ति 27 अध्यायको 46 पदमा यतिसम्म उसले भनेको हामी त्यो देख्छौँ। त्यो चाहिँ के भन्दैछ उसले भन्दाखेरि चाहिँ अब याकुबले पनि यस देशका केटीहरूमध्ये यस्तै एउटा केटीलाई विवाह गर्यो भनेदेखि चाहिँ म बाँचेर के फाइदा भनेर चाहिँ उसको आमाले पनि भनेको हामी त्यहाँनिर देख्छौँ। र साँच्चै नै यो याकुब भनौँ एसाउ चाहिँ अनैतिक अथवा नास्तिक प्रकारको व्यक्ति रहेछ भनेर हामी त्यहाँनिर चिन्न सक्छौँ। अनि त्यति मात्रै होइन, ऊ चाहिँ एउटा नास्तिक अघि तपाईँले अघि हिब्रू पढ्नुभयो, त्यहाँनिर 16 पदमा पढ्दै गयो भने त्यहाँनिर जो दुराचारी भन्ने कुराहरू हामी देख्छौँ, आफैलाई हानि पुर्याउने। अघि यहाँ 16 पदमा भन्छ, कोही पनि दुराचारी वा एसाउ जस्तै अधर्मी नहोस्, जसले एक छाक भोजनको लागि आफ्नो ज्येष्ठ पुत्रको जन्मसिद्ध अधिकार बेचिदियो।
अघि हामीले हिब्रू 12:16मा, 12:14, 15, 16, 17 पढ्दै थियौँ अनि 16मा यो कुरोहरू लेखिएको। अब एक छाक भोजनको लागि पनि उसले आफ्नो ज्येष्ठ पुत्रको जन्मसिद्ध अधिकार उसले जानी बुझिकन नै, थाहा हुँदा हुँदै नै उसले त्यहाँनिर बेचिदिएको है। हामीले अब पुरानो धेरै अगाडिदेखि हामीहरू त कतिजना पुरानो विश्वासीहरू छौँ है, सानैदेखि सन्डे स्कुल गएको, सानैदेखि युथ गएको है, यो त कथा उहिलेदेखि हामीले सुनेको, तर यहाँ बडा गहिरो कुराहरू रहेछ। यस कारणले गर्दा हामी होसियार हुनुपर्ने। उसले चाहिँ स्पिरिचुअल हेरिटेज अथवा उसले आफ्नो विरासत नै उसले खतम गरेको हामी त्यहाँनिर देख्दो रहेछौँ। अनि हितोपदेश लेख्ने लेखक 28:21मा हितोपदेशको लेखकले सायद त्यही कुरोहरूलाई विचार गरेर उसले भन्नुहुन्छ कि पक्षपात गर्नु राम्रो होइन, तापनि एक टुक्रा रोटीको खातिर मानिसहरूले कुकर्म गर्छ भनेर चाहिँ हितोपदेश 28:21मा पनि यो कुरो लेखेको रहेछ कि एसाउ जस्तै जीवन बिताउँदा पनि, एसाउले अब जस्तै जीवन बिताउँदा पनि, जहाँ बस्दा पनि त्यो मान्छे स्वतन्त्र थियो, जहाँ पनि ऊ बस्नु सक्थ्यो है, उसलाई जहाँ पनि बस्नु उसलाई केही अब समस्या थिएन, ऊ बस्नु सक्थ्यो। तर उसको जीवनको शैलीको परिणाम अथवा भनौँ कन्सिक्वेन्सेस चाहिँ आफैले चुन्नुमा ऊ स्वतन्त्र थिएन। कन्सिक्वेन्सेस अथवा भनौँ त्यो परिणाम चाहिँ आफैले चुन्नुमा स्वतन्त्र थिएन। आज हामीहरूलाई पनि एउटा चुनौती, हामीहरू सबैजनालाई एउटा चुनौती हामीले गर्दै गरेको कामहरूमा अघि। अनि उसले पछि उसलाई होसमा आइसकेपछि उसलाई थाहा हुन्छ कि मैले के गुमाएँ भनेर उसलाई थाहा हुन्छ, उसले रियलाइज गर्छ, ऊ झस्किन्छ है। अनि बाबुको आशिष उसले गुमाएछ भन्ने कुरो उसलाई थाहा हुन्छ। अनि बाबुलाई गएर भन्छ, बाबु अलिकति पनि छैन, यति पनि छैन, अलिकति मात्रै भए पनि छैन, उसले आफ्नो बाबुलाई भनेको हामी देख्छौँ। अनि ऊ डाको छोडिकन गुवा गुवा रोएको, अघि गुवा गुवा रोएको हामी त्यहाँनिर देख्छौँ। आफैले आफैलाई उसले बिगारेको उसलाई थाहा भइरहेको हामी देख्छौँ। अघि उसलाई विश्वाद लागेको हामी त्यहाँनिर देख्छौँ। तर पनि यहाँ वचनमा पढ्दाखेरि हामी चाल पाउँछौँ कि उसले चाहिँ वास्तविक पश्चाताप चाहिँ उसको गरेको थिएन। धेरै आँसु उसको झऱ्यो, त्यो आशिष चाहिँ अब फर्केर आउनेवाला थिएन, किनभनेदेखि त्यो जुन चाहिँ आशिष थियो त्यो चाहिँ कसैले लगिसकेको थियो, अघि कसैले लगिसकेको थियो। अनि प्रियहरू, जीवन हाम्रो सबैजनाको यस्तै नै छ। हामीले पनि गरेको हरेक कुराको परिणाम अथवा कन्सिक्वेन्सेस हामीले भोग्नुपर्छ। अनि पापको परिणाम छ, अनि त्यो सधैँ नमिठो, त्यो सधैँ नमिठो हुन्छ। अघि मैले अघि नै भन्दै थिएँ, एसाउले चाहिँ जुन चाहिँ आँसु झार्यो, जसले जुन चाहिँ पश्चाताप गर्यो, त्यो चाहिँ एउटा पश्चातापको, साँचो पश्चातापको आँसु थिएन, त्यो एउटा अफसोसको आँसु मात्रै थियो, एउटा शोकको परिणामको आँसु मात्रै थियो। पौलले पनि दोस्रो कोरिन्थी 7:10 उहाँले बताउनुहुन्छ, उहाँले भन्नुहुन्छ मण्डली, कोरिन्थीको मण्डलीलाई भन्नुहुन्छ, किनभने ईश्वरीय शोकले चाहिँ मुक्तिको निम्ति पश्चाताप उत्पन्न गर्छ। ईश्वरीय शोकले चाहिँ, जब हामी एकदमै ईश्वरीय शोकमा हुन्छौँ भनेदेखि चाहिँ ईश्वरीय मैले प्रभुलाई पाउनुपर्छ, प्रभुलाई मैले व्यक्तिगत रूपमा ग्रहण गर्नुपर्छ, प्रभु मेरो जीवनमा के काम गर्न चाहनुहुन्छ, मैले उहाँको जुन चाहिँ उहाँले मलाई दर्शन दिन चाहनुहुन्छ, दिनुहुँदैछ कि त्योमा कसरी अगाडि बढ्नु, प्रभुमा म कसरी अगाडि बढ्नु भनेर मैले सोच्दैछु र साँचो पश्चाताप गर्दैछु भनेदेखि त्यो चाहिँ मुक्ति त्यसले उत्पन्न गर्छ भनेदेखि है त्यसमा पछितो हुँदैन भने। तर सांसारिक शोकले चाहिँ मृत्यु उत्पन्न गराउँछ भनेर त्यहाँनिर लेखेको हामी दोस्रो कोरिन्थी 7:10 हामी त्यहाँनिर पाउँछौँ। अनि हामीलाई थाहा छ यहूदा इस्करियोतले पनि शोक गर्यो, तर ऊ पछि गएर झुन्डेर मर्नु पर्यो। यस्ता थुप्रै थुप्रै शोकहरू हाम्रो जीवनमा भइरहेका हुन्छन् र त्यस्तो नहोस्, हामीलाई त्यस्तो नहोस्। हामीहरूलाई परमेश्वरले सहायता गरून्, अगाडि बढ्दै जानमा सहायता गरून् अघि। अनि आज पढेको त्यही हिब्रू 12 अध्यायको 14 पदमा यसरी नै लेखेको छ, सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने मानिसले परमप्रभुलाई देख्न सक्दैन। सबै मानिसहरूसँग शान्तिमा बुझ्ने। अनि यो पापको कारण, पापको परिणाम चाहिँ के हो, यसको परिणामहरू बुझेर हामीहरू चाहिँ होसियार हुनुपर्ने भन्ने कुरो आजको वचनले हामीलाई सिकाउनुहुन्छ। अनि आज मेरो टाइटल पनि त्यही, तपाईँ अनि म अघि तपाईँ मात्रै होइन, म पनि, हामीहरू दुवैजना, तपाईँ अनि म, अनि हामीहरू कोही पनि परमेश्वरको अनुग्रहदेखि चाहिँ हामी वञ्चित नभएको होस्। यत्रो वर्ष प्रभुलाई हामीले पायौँ, प्रभुलाई हामीले पाएका छौँ, होइन? प्रभुले हामीलाई भेटाउनु भएको छ। हामी परमेश्वरको अनुग्रहदेखि चाहिँ हामी वञ्चित हुन नपरेको होस्। परमेश्वरको प्रेम चाहिँ सदा सर्वदाको लागि छ, त्यो चेन्ज हुन सक्दैन, त्यो अपरिवर्तनीय छ प्रियहरू। कुनै कुराले पनि परमेश्वरको प्रेम तपाईँ अनि मबाट छुटाउन सक्दैन। तर धेरैचोटि मान्छेहरूले परमेश्वरको प्रेम अनि परमेश्वरले गर्नुभएको एहसानलाई सजिलोसँग हामीले लिइरहेका हुन्छौँ। अघि विश्वास गर्छु भनेर त हामी भन्छौँ, तर भनेको जस्तो हाम्रो जीवन भइरहेको हुँदैन। हामी संसारमा अघि हामी साँच्चै नै हाम्रो आँखा, हाम्रो कान, हाम्रो दिमाग अर्कै प्रकारले चलिरहेको हुन्छ। यस कारणले गर्दा यो जम्मैलाई चाहिँ अब परिवर्तन है प्रभुमा बसमा राख्नु चाहिँ साँच्चै नै खाँचो छ। अनि अघि हाम्रो भाइले लुका 3 अध्याय पनि पढिदिनु भयो, 3 अध्यायको 8 र 9 पनि पढिदिनु। यहाँनिर चाहिँ हामीले बप्तिस्मा दिने यूहन्नाले बताउँदै गर्नुभएको कुराहरूलाई हामी देख्दछौँ। बप्तिस्मा दिने यूहन्नाले पनि यही कुरो त्यहाँनिर गरिरहेको छ। उसले भन्नुहुँदैछ कि त्यहाँ भएको व्यक्तिहरूले चाहिँ आफैले आफैलाई चाहिँ के सोच्दैछ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ एकदमै ईश्वरको फेभरेट, हामी त बचाइएकोहरू, ईश्वरको फेभरेट, हामी त सुरक्षित, अघि हामी त अब्राहमको सन्तान। कतिवटा ठाउँसम्म हामी जाँदाखेरि त्यो ठिकै पनि थियो, तर त्यति मात्रै भएर भएन। आज हामी प्रभुलाई पाएकोहरू मात्रै भएन, हामी फेभरेटहरू मात्रै भएर भएन, हामी सुरक्षितहरू मात्रै भएर भएन, तर हाम्रो जीवनमा प्रत्येक दिन हामीले के गर्दैछौँ, हाम्रो एक्सनहरू चाहिँ कस्तो छ, हाम्रो जीवनको चरित्रहरू कस्तो छ है। अनि यही कुरो चाहिँ बप्तिस्मा दिने यूहन्नाले यहाँनिर बताइराख्नु भएको छ। 8 र 9 म यहाँ पढ्दै, यसकारण पश्चाताप सुहाउँदो फल फलाऊ र तिमीहरू आफै हाम्रो पिता अब्राहम हुन भन्न पछि नलाग, किनभने म तिमीहरूलाई भन्दछु परमेश्वरले ढुङ्गाहरूबाट पनि अब्राहमको निम्ति सन्तान उत्पन्न गर्न सक्नुहुन्छ। अहिले बन्चरो रुखको जरामा परिसकेको छ, यसकारण असल फल नदिने हरेक रुख ढालिनेछ र आगोमा फालिनेछ। है, यो बडा बडा सोच्नुपर्ने अनि विचार गर्नुपर्ने वचन प्रभुले तपाईँ अनि मलाई दिँदै हुनुहुन्छ। ढुङ्गा जस्तो कडा मन भएका अथवा ढुङ्गाको मूर्तिलाई पूजा गर्ने व्यक्तिहरूलाई पनि प्रभुले प्रभुमा ल्याइराख्नु भएको छ। हाम्रो बप्तिस्मा दिने यूहन्नाले त्यही कुरो बताइराख्नु भएको छ। अनि ऊ यर्दन नदीमा उसले बप्तिस्मा दिइरहेको थियो, यर्दन नदीमा उसले प्रचार गरिरहेको थियो, त्यहाँनिर थुप्रै ढुङ्गाहरू थियो अनि थुप्रै अन्य जातिहरू पनि थियो। त्यो सबैलाई नै हेरेर उसले भनिराख्नु भएको छ कि ढुङ्गाबाट पनि, यो ढुङ्गाहरूबाट पनि परमेश्वरले चाहिँ अब्राहमको सन्तान खडा गर्न सक्नुहुन्छ। यस कारणले गर्दा तपाईँ अनि म होसियारी हौँ प्रियहरू। हामीलाई प्रभुले चुन्नु भएको छ, प्रभुले हामीलाई छान्नु भएको छ भन्ने कुरो जानेर अझै तपाईँ अनि म प्रभुमा बलियो हुँदै जाउँ। अघि प्रभुमा अझै हामी बलियो हुँदै जाउँ, प्रभुलाई हामी धन्यवाद चढाउँदै जाउँ। गलातीको पत्र हामीले पढ्दाखेरि त्यहाँनिर धेरै के भन्नु लिगलिजमको कुराहरू त्यहाँ हामी देख्छौँ। त्यहाँनिर त्यहाँको मान्छेहरू त्यस्तो थियो, अघि लिगलिस्टिक थियो। पौलले त्यहाँनिर सिकाउँदै हुनुहुन्छ। पौलले गलाती 3:29 भन्दै हुनुहुन्छ, यदि तिमीहरू ख्रिस्टका हौ भने त तिमीहरू अब्राहमका सन्तान पनि हौ र प्रतिज्ञा बमोजिम उत्तराधिकारीहरू हौ। परमेश्वरले तपाईँ अनि मलाई उत्तराधिकारीहरू बनाइराख्नु भएको छ। अनि जब बप्तिस्मा दिने यूहन्नाले यस्तो वक्तव्य उहाँले दिनुभयो, अनि उनीहरूलाई सुन्ने व्यक्तिहरूले 10मा गएर त्यहाँनिर सोध्छ, है अब के गरौँ त हामी? मानिसहरूले यूहन्नालाई सोधे, त्यसो भए हामीले के गरौँ त? तपाईँहरूले त्यहाँ 11, 12, 13, 14 पढ्दै जानुभयो भनेदेखि त्यहाँ तपाईँले देख्नुहुन्छ त्यहाँनिर उसले के भनेको। साँचो पश्चाताप गरेकाहरूको जीवनमा चाहिँ गहिरो परिवर्तन हुन्छ, कारण उनीहरूले ती फेरि फेरि गर्दैनन्, ती फेरि फेरि गर्दैनन्। हामीले त्यो कोसिस गरौँ है, हामी प्रभुमा सहायता गरौँ, सहायता मागौँ। हाम्रो कोसिसले होइन, तर परमेश्वरको अनुग्रहमा, परमेश्वरमा भएको विश्वासमा हामी प्रभुको अगाडि आउँ। जब साँचो पश्चाताप हाम्रो जीवनमा हुन्छ, अघि उनीहरूले पाएको कुराहरूलाई चाहिँ हल्कासँग लिँदैन प्रियहरू। उनीहरूले पाएको कुराहरूलाई हल्कासँग लिँदैन। सबभन्दा पहिला तुच्छ ठानेकाहरूलाई उनीहरूले प्रेम गर्न थाल्छन्। तुच्छ ठानेकाहरूलाई उनीहरूले प्रेम गर्न थाल्छन्। धनी व्यक्तिहरू अब लोभी हुँदैनन्, तर जेनरस हुन्छन्। भ्रष्ट अथवा करप्ट गर्ने व्यक्तिहरू अनेस्ट हुन्छन्, अनेस्ट हुन्छन्, उनीहरू अनेस्ट हुँदै जान्छन्। शक्तिशाली अथवा पावरफुल व्यक्तिहरू पनि जेन्टल हुन्छन् अथवा सज्जन हुन्छन्। असन्तुष्टि असन्तुष्टि जीवनमा अघि यो गर्दा पनि असन्तुष्टि, त्यो गर्दा पनि असन्तुष्टि भएका मान्छेहरू साँचो परिवर्तन प्रभुमा पश्चातापी भएको छ भनेदेखि अब उसको जीवनमा सन्तुष्टता आउन थाल्छ। सब सन्तुष्टता उसको जीवनमा आउन थाल्छ। निर्दयहरू अब कृपालु अथवा दयालु बन्न थाल्छन्। अनि यो चाहिँ साँचो पश्चाताप गरेका व्यक्तिहरूको जीवनमा हुँदछ। साँचो विश्वासमा अनि साँचो पश्चातापमा भएकाहरूको जीवनमा चाहिँ यो कुरोहरू हुँदछ। अनि यौनाले यही कुरोहरू बताइराख्नु भएको, लुकाको यो बप्तिस्मा दिने यौनाले यो कुरो बताइराख्नु भएको हामी त्यहाँ पढ्दै जाँदाखेरि त्यो कुरोहरू हामी पाउँछौँ। यस कारणले विश्वासी भएर विश्वासको बर्ताव नै छैन भने के गर्ने त अब? अघि हामीले हाम्रो जीवनलाई परिवर्तन गर्नुपर्छ। फेरि त्यो जसरी कुकुर बान्तामा फर्किन्छ भनेको छ नि बाइबलमा, बडा डरलाग्दो है, त्यस्तो नहोस् हाम्रो जीवनमा। हामीले पश्चाताप गरेर छोडिसकेको कुराहरू छ भनेदेखि फेरि त्यहाँ फर्केर नजाउँ। कतिवटा कुआदतहरू होला, कतिवटा कुलतहरू होला, त्यस्तोमा हामी फर्केर नजाउँ। हितोपदेश 26:11 बान्तामा फर्किने कुरा छ। अनि दोस्रो पत्रुस 2:22 पनि पत्रुसले पनि त्यही कुरो लेख्नु भएको छ। त्यस्तो नहोस् हाम्रो जीवनमा। प्रभुलाई हामीले पाइसकेका छौँ प्रियहरू। तपाईँ नि मलाई प्रभुले एक एकजनालाई मिसनरी बनाउनु भएको छ, एक एकजनालाई मिसनरी बनाउनु भएको छ। प्रभुले तपाईँ नि मेरो जीवनबाट काम गर्न चाहनुहुन्छ। पौलले पनि गलाती 5:4 यसकारण भन्नुहुन्छ, तिमीहरू जो व्यवस्थाद्वारा धर्मी ठहरिन चाहन्छौ, तिमीहरू ख्रिस्टबाट अलग भएका छौ, तिमीहरू अनुग्रहबाट तल झरेका छौ। उसले यहाँ गलाती 5:4 अघि मैले भन्दै थिएँ, गलाती त्यहाँ लिगलिजम भएका व्यक्तिहरूलाई उसले त्यहाँ बताइरहेको। अनि यसै कारणले दोस्रो कोरिन्थीका मण्डलीहरूलाई 6:1 पौलले फेरि कोरिन्थीलाई भन्नुहुँदैछ, उहाँको अनुग्रहलाई व्यर्थ हुन नदेऊ। आज हामीहरू कति पुराना पुराना विश्वासीहरू छौँ होला प्रियहरू, हामी उहाँको अनुग्रहलाई व्यर्थ हुन नदेऊ। तपाईँ अनि म, हामी दुवै, तपाईँ अनि म, कुनै पनि मानिस, प्रभुमा आएका मानिसहरू परमेश्वरको अनुग्रहदेखि वञ्चित नभएको होस्। तितोपनको जराहरू थुप्रै हुन्छन्। तितोपनको जराहरू के के हुन् अलिकति त्यहाँनिर म तपाईँहरूलाई भन्न चाहन्छु। तितोपनको जराहरू द्वेष, तितोपनको जराहरू कलह, तितोपनको जराहरू विवाद, तितोपनको जराहरू लोभ, तितोपनको जराहरू हवस, तितोपनको जराहरू घमण्ड, तितोपनको जराहरूमा उत्पीडन, तितोपनको जराहरूमा आलस्य आदि इत्यादि अझै तपाईँले थप्दै जान सक्नुहुन्छ। अनि यस्तो जराहरू चाहिँ हाम्रो छ भनेदेखि जीवनमा यसले नमिठोपन ल्याउँछ अनि मण्डलीमा समस्या पनि ल्याउँछ प्रियहरू। अनि यस्तो जराहरू चाहिँ अन्डरग्राउन्ड हुन्छ, हामीलाई थाहा छ, बाहिर देखिँदैन, अन्डरग्राउन्ड हुन्छ। बाहिर त अब राम्रो देखिएला, तर अन्डरग्राउन्ड त्यो जरा कस्तो छ हामीलाई थाहा हुँदैन। अन्डरग्राउन्ड, अनडिस्कभर्ड, चाल पाइ नहाल्ने, चाल नपाइने अन्डरग्राउन्ड। अनि जसले चाहिँ नचाहिने, नचाहिँदो नमिठो फलहरू फलाइराखेका हुन्छन्। यसकारण तपाईँ अनि म होसियार हुनुपर्छ। कहिले कहिले पश्चाताप गर्न नसक्ने कडा मन हाम्रो भइरहेको हुन्छ। प्रभुलाई हामी त्यो मन मागौँ, प्रभु मलाई पश्चाताप गर्न सक्ने बनाउनुहोस्। मेरो शक्तिमा होइन, मेरो शक्तिमा त म केही पनि गर्न सक्दिनँ, तर तपाईँको शक्तिमा, तपाईँको उपस्थितिमा तपाईँले मलाई चुन्नु भएको छ, तपाईँले मलाई, यो मण्डलीलाई, हामीलाई चुन्नु भएको छ, तपाईँले हामीलाई यो ठाउँमा राख्नु भएको छ। तपाईँको इच्छा, पुरा गर्न सकौँ भनेर तपाईँ अनि मैले प्रार्थना गरौँ, पश्चाताप गरौँ। प्रभुमा हामी हाम्रो जुन चाहिँ त्यो कडा जरा छ त्यसलाई हामी उखेलेर फ्याँकिदिउँ। किनभनेदेखि जब प्रभु आउनुहुन्छ त्यो चाहिँ उखेलेर आगोमा फालिन्छ। त्यो आगोमा फालिनु अगाडि तपाईँ नि मैले देखेको त्यो जराहरूलाई आफै निकालेर फ्याँकु, नयाँ जरा, प्रेम भलाइको जराहरू, अनि त्यो फलहरू हाम्रो जीवनमा फलेको होस्। हिब्रू 12 अध्यायको 14 देखि अघि हामीले पढेकोमा 15मा त्यही भन्दछ, ध्यान देऊ। अघि हामीले पढ्यौँ हिब्रू 12 अध्यायको 15मा त्यहाँ भन्दछ ध्यान देऊ, अथवा अङ्ग्रेजीमा वाच आउट भनेको छ कि लुक केयरफुल्ली अथवा सी टु it. थुप्रै भर्सनहरूमा भिन्न भिन्दै प्रकारले त्यहाँनिर लेखेको छ, वाच आउट, ध्यान देऊ। आज तपाईँले मेरो जीवन चाहिँ कस्तो, यसो एउटा वार्निङ, तपाईँले मलाई परमेश्वरले यो वार्निङ, त्यो नमिठो जरा तपाईँ अनि म पनि हुन सक्छौँ। त्यस्तो छ भनेदेखि त्यो नमिठो त्यो जरालाई आफूले नै त्यो निकालेर फ्याँकिदिउँ। प्रभुले चाहनुभएको मिसनको मण्डली प्रभुले तपाईँ अनि मलाई बनाउन सकेको होस्, बनिँदै जान सकौँ। हामीहरू आफै तयारी हौँ अनि अरूलाई पनि हामी तयारी गरौँ। आजभोलिको दिनहरूमा हामीहरू प्रायः आफ्नो आफ्नो घरमा छौँ। यति बेला चाहिँ अब sharpening the sword and polish your arrow भनेको जस्तो नि हो कि, जुन चाहिँ हतियार छ त्यसलाई चाहिँ अब त्यसलाई चाहिँ उद्याउने समय। यो जुन चाहिँ कोभिड-19को अब घरमा हामी छौँ, कतिजना अफिस पनि गइराख्नु भएको होला, होसियारसँग गरिराख्नु भएको होला। आफूलाई उद्याउँ परमेश्वरको वचनमा, प्रभुलाई सहायता मागौँ। अल्छी लाग्छ होला पढ्नु हो कि, प्रभुलाई सहायता मागौँ, उद्याउँ। समयलाई त्यसै खेर नफ्याँकौँ। यो बसेको समयमा उद्याउँ आफूलाई है। सार्पनिङ the sword परमेश्वरको वचनमै लेखेको छ। अनि एरोलाई, त्यो धनुलाई, त्यो काँडलाई चाहिँ पलिस गरौँ। अनि तपाईँहरूले धेरै कथाहरू सुन्नुभएको छ अझै। परमेश्वरले हामीलाई मानिसको जालहारी बनाउनु भएछ। यो बसेर त्यो जाल कहाँ फाटेको छ, अब त्यो जाललाई अझै राम्रोसँगले बुन्ने समय है, अझै निट गर्ने समय, अझै राम्रोसँगले बुन्ने समय। यो समय पनि प्रभुले नै दिनुभएको, म त प्रभुलाई धन्यवाद भन्न चाहन्छु। प्रभुले नै दिनुभएको समय हो। तपाईँ नि मलाई तयारी गर्दै हुनुहुन्छ ताकि हाम्रो सेवकाईको वेदी बलियो भएको होस्। हामी अहिले परिवारको वेदीलाई बलियो बनाऊ, व्यक्तिगत वेदीलाई हामी बलियो बनाऊ, ताकि आउँदो दिनमा त्यो सेवकाईको वेदी जो प्रभुले तपाईँले मलाई राखिदिनु भएको छ, मण्डलीलाई राखिदिनु भएको छ, त्यो वेदी चाहिँ बलियो हुन सकेको होस्। अनि प्रभुलाई भनौँ, प्रभु मलाई तपाईँको चेला बनाउनुहोस्, मान्छेको चेला होइन, तर तपाईँको चेला मलाई बनाउनुहोस्। हामीहरू आफ्नो आफ्नो समय छुट्याउँ अनि त्यो समयमा हामीहरू जाउँ, प्रभुको अगाडि जाउँ, प्रभुसँग सिकौँ, अनि परिवारमा पनि आशिष बनाऊ, मण्डलीमा पनि आशिष बनाऊ, अनि समयमा समाजमा पनि हामीहरू आशिष बनाऊ। मैले धेरै वर्ष अगाडि जब मैले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेँ, भनौँ आजभन्दा 29-30 वर्ष अगाडि, त्यति बेला मैले एउटा गीत पाएको थिएँ अनि त्यो गीत त्यति बेला रेकर्ड भएको थियो। तर अहिले हालमा फेरि आडोनहरूसँग मिलेर त्यो गीत रेकर्ड गरेको छु र मैले दाजु जोसुवालाई त्यो प्ले गरिदिनुहोस् है दाजु भनेर भनेको छु है। अनि जोसुवा दाजुले सुन्दै हुनुहुन्छ भनेदेखि त्यो गीत प्ले गरिदिनुहोस्, 4 मिनटको छ। त्यसपछि म प्रार्थना गरेर आजको वचनलाई म सिध्याउनेछु।
जोसुवा दाजु, एउटा साउन्ड छैन।
साउन्ड छैन त? साउन्ड छैन त।
अनि फेरि स्टार्टबाट गर्नु पर्यो।
Okay, sorry.
कोही छैन मेरो सहारा यहाँ। आउँदैछु प्रभु तपाईँ कहाँ। मेरो विश्वासको कमजोरीपन तपाईँलाई समर्पण। मेरो विश्वासको कमजोरीपन तपाईँलाई समर्पण। संसारको माया जालमा भुलेर फुट्यो जीवनको दर्पण। आउँदैछु प्रभु तपाईँ कहाँ। कल्पनामा होइन सत्यतामा तपाईँलाई पाउन सकौँ। कल्पनामा होइन सत्यतामा तपाईँलाई पाउन सकौँ। पुकार गर्छु प्रभु तपाईँलाई सधैँ नै पाउन सकौँ। आउँदैछु प्रभु तपाईँ कहाँ, आउँदैछु प्रभु तपाईँ कहाँ। कोही छैन मेरो सहारा यहाँ, कोही छैन मेरो सहारा यहाँ, कोही छैन मेरो सहारा यहाँ, कोही छैन मेरो सहारा यहाँ।
दाजुलाई धन्यवाद। सायद म आफैले प्ले गरेको भए पनि हुन्थेछ है, जे होस् दाजुले प्ले गरिदिनु भयो। र अब हामीहरू प्रार्थना गरौँ र परमेश्वरलाई हामी साँच्चै नै सहायता मागौँ अनि प्रभुलाई भनौँ, प्रभु मलाई तपाईँको चेला बनाउनुहोस् है। आउनुहोस् हामीहरू प्रार्थना गरौँ अनि म यहाँनिर मेरो सेवालाई बन्द गर्छु। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद भन्न चाहन्छु। यसरी तपाईँका छोराछोरीहरूसँग मिलेर तपाईँको वचनबाट केही कुराहरू हेर्ने मौका पायौँ र यो साँच्चै नै सुन्दर समय आज तपाईँले मलाई दिनुभयो। म तपाईँलाई धन्यवाद भन्दछु। अनुग्रह महिमा मण्डलीको लागि, त्यहाँका अगुवाहरूको लागि, सबैलाई प्रभु तपाईँले आशिष गर्नुहोस्। उहाँहरूको सबै कामहरूमा अनि उहाँहरूको सबै परिवारहरूमा तपाईँ परमेश्वरको उपस्थिति सदा अनि सर्वदा रहेको होस्। हामीहरू तपाईँको काम गर्दै जाँदाखेरि प्रभु अझै हामीलाई तपाईँले सिकाउनुहोस्, आफ्नो कोसिसमा होइन तर तपाईँ परमेश्वरको अनुग्रहमा, तपाईँको चेला भएर, तपाईँको विश्वासमा, तपाईँले दिनुभएको कुराहरूलाई लिएर अगाडि बढ्दै जानमा हामीलाई सहायता गर्नुहोस्। त्यो तितोपनाको जराहरू छ भनेदेखि प्रभु अहिले नै हामीहरू निकालेर उखेलेर हामीहरू फ्याँक्न सकौँ।
अनि फेरि पनि प्रभु तपाईँले दिनुहुने कुराहरूलाई हामी त्यहाँ लगाउन सकौँ अनि असल फल फलाएर तपाईँकै महिमाको लागि उब्रो पाब्रो हुँदै जान सकौँ। धन्यवाद तपाईँलाई सबै सबै कुराहरूको निम्ति, यो समयको निम्ति तपाईँलाई धन्यवाद चढाउँदै बिन्तीलाई माग्दछौँ प्रभु येशू ख्रिस्टको नाउँमा, आमेन।